खोइ भाइको साइज खोइ के बनाउने मात्रै हेर्दो रहेछ हाम्रो केद्री दाइ चाहिँ फेरि। उता गीत मार न। अनि चिट ठुलो बनाउने मात्रै हेर्छौ कि अर्को पनि हेर्छौ केद्री? हाँ त अर्को चाहिँ हेर्दौ न। ए ल ल ल। बाबियो भन्छ गाइज हाम्रो गाउँठाउँको अर्ग्यानिक यस्तै हो होइन। अब यसलाई चाहिँ म दोरी बनाउँदैछु बान्नुलाई, सेउला बान्नुलाई। सारी मागी मागी हेर्थ्यो होला भोलि त। हाँ जाठा नढाँट न मुला, कसले हेर्दैन त मुला अहिले, जसले नि हेर्छ। गाइज माफ गर्नु होला। आमा सन्तान हिँडेको रोग न एकछिन, सबै अट्दैन होला। यो एक दुई मुठा सेउला पर फालिदिनु ल, अलिकति एउटा सेउला पर फालिदिनु ल कटेजमा। अँ लगाउ त यार, सबै त अट्दैन होला, यो अलिअलि गर्दै लानु पऱ्यो क्या। अब अहिले गाई चाहिँ अब सेउला लिएर लाग्यो। सेउला चाहिँ अब यस्तै छ। त्यो रोकुम है रोकुम, यतै हो रोकुम, एकछिन रोकुम है, यहाँ झारौँ।
साह्रो पो खोताली त। जाँड पकायो भने त दुई डरम भइहाल्छ नि।
किन दुरी पकाउने भनेर क्या। अनि त्यहाँ मल बोकेर आलु ल्यायो बज्दा आलु ल्याइदिएको हुँदैन थियो।
उतारिसकेको।
म त बिर्सेँ नि, ओहोर आएपछि सम्झेँ।
ओहो ल तात तातो,
भए पनि खेर जान्छ रोग बस्छ भनेको।
तेरो काम छैन त्यहाँ लगाइहाल फेरि।
हाँ
बाबाले ल्याइदिएको छ अरे मौलोबाट।
तात तातो
चप्पल साटौँ न तेरो
साटौँ न ल, तात तातो भ्याएछ त।
ल्यायो प्रकाशसँग सोधेको थियो, गएर भात खाँदै गरौँ हिजो जस्तो ऊ होला भोकले
ए भात खाँदै गर्नु पर्छ,
किन कहाँ जानुपर्ने,
मर्न हौ।
कहाँ जानुपर्ने?
डुल्नु खान्छु र नि।
जङ्गल जानु।
फेरि एक स्टेप डान्स हानौँ न, हिजो जस्तो एउटा खतरा डान्स दिनु पऱ्यो क्या।
त्यो डान्स त मैले देखाएको अनि देखाएको त पाउँदैन होइन बाबु।
हो र, हिजो त कडा डान्स दिएर थियो नि त, फेरि सानो हल्लाइ नि त कन्डो भयो नि।
अँ
राम राम राम, बैसो हल मान्छेले त्यतिको हल्लाउँदैन।
सानो कन्डो हल्लियो नि।
ल ठिक छ गाइज, आजको भिडियो चाहिँ यसरी नै सुरुवात भयो होइन। हिजो अलिक थाकिया थियो नि त, अनि त्यो भएको कारणले गर्दाखेरि च्याट्टो गर्नु पाइएन। के त फाटोस्, मेरो किन फटाइदिस् त तेरो बाबुको कन्डो। ल ठिक छ गाइस, ओके होइन यस्तै हो। एकछिन अब बिहान उठिहालियो होइन, अब एकछिन घाम तापौँ न त। फाटोस् नि त नि, फाटोस्। साम्पाङ्गे राम्रो आठे भोटको भोटकामा रक्सी बोको।
फेरि आइस चप्पल फाट्छ भन्दै चाहिँ फेरि टेक्दैछस्।
जसरी गरे पनि बेलुकामा चाहिँ यसो अलिअलि गाभो चाहिँ बोकेर आउँछ र मात्रै खुट्टा मुत्तिन्जेल
पढाइजा म दिन्छु तल चप्पल, तलै दिन्छु चप्पल।
पर छ ए ल मेरो फटाइदिइहाल्नु नयाँ दुई दिनमा आएको थियो ल्याएको।
अँ
उसलाई त्यसै त्यो चप्पल फाटेकोमा रिस उठेको, त्यो यति यति जोडेको त्यो टुटाइदिएको
गलाएको है फेरि लाउँछस् के डुङ्गे,
कान्छी बाजुले मलाई चप्पल दिने रे
के गर्ने
डुङ्गे डुङ्गे पनि छ।
आज, मेरो चप्पल चाहिँ फाटिरहेछ, यो अर्को लगाइरहेको छु। यसले पो सुहायो।
यो मैले दिएको त यसलाई
ए हो र,
त्यही भएर त नि
नछ
फाटेको रहेछ त भने। ए भाँचिसकेको, ए यस्ता जाठो।
माथिएछ।
कला नानाको हौ
त्यताले
अलिक ठुलो बोल छैन,
ऊ त्यहाँ छ त नि।
म सानो भएर होला सबै सानो सानो।
यसको जाँड पकाउने।
हजुर दादा
ल ठिक छ।
टुप्पीहरू नकाट न, अलग किच्चा लाग्नु कि।
यो
अब पुस्तकारीको जाँड बन्दैछ गाइज हाम्रो घरमा।
त्यस्तो टुप्पी त म केही पनि फाल्दिनँ, मजाको हुन्छ जाँड। त्यो त झन् लुत्लुक्कै पाक्छ
यहाँ
के चाहिँ लुतुई भएको छ भनेको टुप्पो?
त्यसको टुप्पो। म त केही पनि फाल्दिनँ जाँटो, कालै उसिन्दैछ एक भाँडा एक पोल्टी।
ए
म त यसपालि
कहिले केलाउनु त अनि राम्रो पार्नु त।
पुस्ताखेरि केलाइने यसपालि त म खनेर ल्याइदिन्छु दिनभरि, आमाले केलाउँछ म पकाइदिन्छु।
बुढी भए पनि कति ऊ हुन्छ नि हौ।
आफ्नै एउटै नकेलाएको मैले यसपालि आमाले नि
आमा माथि आएछ। ए
आजदेखि हो त।
अस्ति हस्पिटल लगेदेखिको
अस्ति हस्पिटल लगेदेखिको
ए अँ ल है,
अघि रक्सी नखानु अब भनेको, रक्सीले होइन क्या सबिना, मलाई अर्कै रुगा मार्गी थियो
रिसिन्छ पो त्यसो भन्यो भने त। रक्सीको त कुरै गर्नु हुँदैन, रक्सी भएपछि त म रक्सी खाइरहनु भएको भनेर।
रक्सीको त कुरै नगर है।
खाएर के हुन्छ त? दुई तिन बदल खाने त कसको कसरी व्यवहार चलाउँदा भन्दैछ बोल्दै हाम्रोमा आएर
ल
के गर्नु थियो?
दुई तिन बदल खाएर त कसरी व्यवहार चल्छ?
ल ठिक छ, ल ठिक छ।
एक बदल पो खाने हो त भन्दै।
अब यता आइमै गफ हुँदैछ गाइस, आइमै गफ।
बेला चाहिँ भन्छ को पुजोले भनेको माथिको
पुस्तकारीको जाँड बसिसक्यो?
यस
ल ठिक छ, हेरौँ पुस्तकारीको जाँड। एहे सफा न सफा बनाएर पकाएछ।
पानी धेर पो भएछ कि।
यो भरे खानु पनि मिल्छ नि उसिनेपछि होइन कान्छी नि। ए ल त आजको दिनमा भने चाहिँ हामी अङ्कल हाम्रो केद्री यता हाम्रो अङ्कलसँग जङ्गलतिर जाँदैछु, जङ्गल भ्रमणमा होइन। के हुन्छ अब जङ्गलतिर के कसो हुन्छ, स्याउला घाँसपातहरू त्यही हुन्छ होला। भरे फर्किँदाखेरि चाहिँ ल्याउने कार्यक्रम चाहिँ अब अहिले हिँड्दै जाँदा कहाँसम्म पुगिन्छ। हिजो चाहिँ तिर्खा लागेर झन्डै मरियो र आज चाहिँ पानी बोकेका छौँ। पानी नबोकी चाहिँ नसकिने रहेछ नि त खासमा। त्यही हो, अब अरू भन्ने कुराहरू जङ्गलतिर गएपछि के के हुन्छ त्यतै हुँदै जान्छ। कालिज पक्रिन्छ भनेको छ नि त आज केद्रीले। तर भोलि माछा हाँक्ने त्यत्रो गोठा लाँदाखेरि त कालिजको बच्चाहरू मुजुरको बच्चाहरू थोरै भेटिन्थ्यो त।
भेट्नु पक्रिनु अनि
अन्त मरै हुँदैन। कालिज कति दुई तिनवटा मैले पक्रेर लिएर आएको पहिले केटाकेटीमा।
होइन हौ, मासी हो, तिथ्राको बच्चा।
तिथ्राको बच्चा जाँठो थोरै हुन्थ्यो त।
त्यो जङ्गलले डढेलोले खाँदो रहेछ हौ, डढेलोले हो क्या सबै बिगारेको त्यो डढेलोले।
हो त्यसले त बिताएको त सबै चराहरू त। बच्चा जति मरेपछि त अनि हो कहिले हुर्किनु,
आगो लगाइदिइहाल्छ जङ्गलमा पछि चैत वैशाखमा, त्यतिखेर अब सबै डढ्छ अरे।
सबै खालाथुरुत हुन्छ नि जाँठो।
बास बसेको पनि सबै डढ्दो रहेछ
त्यही हो त्यही हो, खासमा डोडेहरू चाहिँ लाउनु नहुने नि हो।
जङ्गलमा हो नि।
धेरै कुरा नगरौँ। अब अहिले भने चाहिँ हामी जङ्गलमा आइसक्यो। यता बसेर खोइ भाइको साइज खोइ के बनाउने मात्रै हेर्दो रहेछ हाम्रो केद्री दाइ चाहिँ फेरि।
चाहिँदो नबोलौँ न हौ,
उता गीत मार न। के हो के भन्यो अरे? ए ल ठिक छ। तब हामी भने चाहिँ स्याउला काट्ने आफ्नो कच्चा हात हातमा छ।
जाउँ ल।
अब हामी चाहिँ लाग्यो,
अब खोइ पानी पानी खै,
मैले सेउला खोज्दैछु,
पानी उहाँ छ,
पानी यहाँ राखेको छु सेउला छ भने के गर्नु, तातिहाल्छ नि त।
घाममा सुकाएकै पानी खाने हो नि त यतिखेर त चिसो भन्दा नि, होइन अङ्कल? कि के भन्छ यो घाममा सुकाएको पानीलाई? घाममा तताएर काइदा हुन्छ। ल ल धेरै नहेर मुला। जतिखेर पनि त्यही भाइको साइज भन्दा केही आउँदैन उसको मनमा यार।
त्यो कसले हालेको हो?
ए ल ठिक छ, रमाइलो मात्रै हो क्या, ठड्डा मात्रै हो मुला के यो केही होइन यस्तो मुला त्यस्तो जाँठो।
नहाल्नु है।
ल भने चाहिँ स्याउलाहरूको हाम्रो बोटहरू यी छ होइन। अब यसलाई चाहिँ हामीले झ्याम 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 काट्नुपर्ने हुन्छ। ल अब स्याउला चाहिँ दनादन दनादन काट्यो होइन, तर कति काट्यो थाहा छैन। अब भने चाहिँ अब यसलाई बाँधेर लानुपर्ने हुन्छ। बाँध्नलाई चाहिँ अब हामीले के खोज्नुपर्ने हुन्छ भन्दाखेरिमा यो जङ्गलमा थाकलले मुठा मुठा पारेर बाँध्नु पऱ्यो भनेर म चाहिँ थाकल खोज्नु अलिक जहाँ पाए पाउँदैन नि त। यहाँ गइरहेको छ थाकलै है, ठ्याक्कै आइपुग्यो यार। कस्तो जाँटो देखेर आए जस्तो भयो त यो त। यो थाकलले चाहिँ मस्त बाँध्नुपर्ने हुन्छ। यो काटेर, यो थाकल काटेर लान्छु गाइस, अनि यसलाई यस्तो चिरेर बाँध्नुपर्ने हुन्छ अहिले है त। तर गीत हाल्नै हुँदैन, कपिराइट लागिहाल्छ,
के लाग्छ?
कपिराइट लाग्छ क्या, पैसा कम्दैन क्या।
ए हो र, ल।
केद्रीले गीत बजाइदिएर यार, अहिलेसम्म भिडियो गरेको यार खेरको। अब पहिले चाहिँ म पानी खान्छु, पानी नखाए म डोरी बाँड्नु थालेँ कि केद्रीलाई ढिलो भनेर। हेरौँ मैले यदि पानी नपुगेको भए अहिले कम काइदा भयो त। अब यो चाहिँ बाबियो भन्छ गाइस, हाम्रो गाउँठाउँको अर्ग्यानिक यस्तै हो होइन। अब यसलाई चाहिँ म डोरी बनाउँदैछु बाँध्नुलाई, स्याउला बाँध्नुलाई। अब थाकलले बाँध्ने दुई मुठा चाहिँ अब दुई तिनवटा डोरी त्यतिको लामो बनाएर लानु पऱ्यो, अनि बाँधेर लिएर आउनु पऱ्यो। अब दुई मुठा हुन्छ होला, अनि यति भए पुग्छ जाँठो। कहाँ केद्री अनि डोरी बाँध्नु छैन नि, खरले मात्रै कहाँ हुन्छ त जाँठा। अनि खरले मात्रै बाँधे हेरेछ केद्री, तर खर चाहिँ काट्नु चाहिँ काटेछ जाँठाले भेटेर बुढाले।
कसको आयो अहिले चाहिँ? जीवनको आयो क्यारे ट्र्याक्टर। जीवन झरो,
हालेको होला,
जीवन झरो
झरेको छैन
होइन, केटा आउँदैन क्यारे आज।
कि जीवनै हो कि हालेको हुनुपर्छ।
ल ल केटीलाई पनि ढिलो भयो होला, जाऊ काट।
ए
अब म चाहिँ एकछिन यो बाटेर बाँध्छु, अनि कति हुन्छ यसो हेर्छु, नभए ट्र्याक्टर आइनेर काट्दै बस्नुपर्छ जाँठो।
ल,
आज चाहिँ जङ्गल तर मजा हुँदो रहेछ जाँठो भोलिदेखि अब सेउला पो काट्नु।
हाम्रो त पारी देखिएको ट्याम्के डाँडा होइन, ट्याम्के डाँडा।
यतापट्टिको
अँ ओ माथि उहाँ देखिरहेछ, ऊ झन्डा जस्तो देखिरहेछ।
त्यहाँ के त्यही हो।
ट्याक्कै उसको पनि हालिदिनु यो भिडियो गरेको।
ल के दिदीले गरेको यो चाहिँ भनेर।
ल
ल ठिक छ,
ठिक छ ल, अब तपाईँले मिलाएर गर्नु।
ल ठिक छ। हो भने चाहिँ केद्रीको पनि उता भारी पुर्याएर रहेछ होइन, अनि आइरहेको छ यहाँ बाटोमा। अनि यो जाँठो म चाहिँ कुरै कुरो लगाएर बाटै बाटो काट्दै आएको जाँठो यार,
म उता झरिन त उयो कुरो लागेर सानो हो,
साला कुडै कुडो भयो। अनि जाँठो यो बाटै बाटो काट्दै गएँ म त। ल
प्यान खोलेर उहाँ त्यहाँ राखिरहेको छु, प्यान खोलेर कुरै कुरो भएर
अब म चाहिँ चट्ट लाएर यहाँ साला अब यो डोरी बाटिसक्छु, अनि त्यसपछि तलतिर बाँध्नु जान्छु। अहिले भने चाहिँ मैले दुईवटा डोरी बाटिसकेँ, एउटा अलि लामो भयो, एउटा अलि छोटो। यसमा पनि केही प्रब्लम छैन। अब चाहिँ यो डोरी लगेर मैले सेउला बाँध्नुपर्ने हुन्छ यसले। अब पहिले चाहिँ यहीँ बाँध्छु छालेलाई च्याट्ट लाएर, लामोले चाहिँ यहाँ माथि बाँध्नु पऱ्यो, ओसारी ओसारी ठुलो बनाउनु पऱ्यो यसको चाहिँ। ओह ओहो हो। ल गाइस, अहिलेसम्म मैले काटेको मालहरू चाहिँ होइन बाँधेर बटुलेर ल्याइसकेँ। अनि यहाँ छ है एउटा मुठा भयो होइन, दुई मुठा, अनि यसले तिन मुठा, दुईवटा चाहिँ ठुल्ठुलो छ, एक एक भारीको छ दुईवटा चाहिँ, तिनवटा चाहिँ मसिनो मसिनो छ, चार मुठा, अनि यसले पाँच मुठा। यो चाहिँ थाकलको उली बाँधेको साह्रो थियो के, अलिक छोटो छोटो थियो नि त। अनि अहिले चाहिँ बाँधिसकेँ मैले यसलाई। अब अझै लिएर जाउँ कि यति लिएर जाउँ भन्ने भइरहेको छ क्या। काट्यो भने त अहिले जाँगर चल्यो भने फेरि अझै नै काट्ने हो, अझै नै लाने हो, लानु चाहिँ थकित भयो अहिले भने होइन। अब यसलाई चाहिँ ट्र्याक्टर आउँछ आउँदैन फेरि यार, ट्र्याक्टर रोक्छ रोक्दैन, अब कसैको ट्र्याक्टर रोकेर ट्र्याक्टरमा जानुपर्ने हुन्छ। त्यही हो गाइस। एउटा ट्र्याक्टर चाहिँ आउँदैछ, कस्तो ट्र्याक्टर हो हेत्तेरिका, तेलको ड्रम पो बोकेर आउँदो रहेछ यार। के हाल्नु मिल्छ मिल्दैन हौ त्यहाँ, के हाल्नै मिल्दैन जस्तो छ त्यहाँनिर। ट्र्याक्टर त आएकै हो नि त, के गर्नु यार, माजाक नै तेल रहेछ कस्तो डरम, तेलको डरम बोकेर आएको रहेछ गाइस, हाल्नै मिलेन त्यसमा। अब त्यसमा त कसरी हाल्नु र यार।
घरिघरि हेर्नुपर्छ।
उह के
नहालिदिनु भन्दैछ हाल।
माथि काट्दैछ
आहा यता के हेर्नु,
चट्ट लाएर। अनि चिट ठुलो बनाउने मात्रै हेर्छौ कि अर्को पनि हेर्छौ केद्री? हाँ त अर्को चाहिँ हेर्दौ न। ए ल ल ल, के हेर्छ भनेर नि। पहिले त हेर्थ्यौ होला है ओ गायत्री, पहिले त हेर्थ्यौ होला है, सारी मागी मागी हेर्थ्यौ होला नि, सारी मागी मागी हेर्थ्यौ होला पहिले त। हाँ जाँठा नढाँट न मुला, कसले हेर्दैन त मुला अहिले, जसले नि हेर्छ। गाइस माफ गर्नु होला, गफमा गफ आउँदाखेरि टन्न रहेछ त्यहाँ, काट न अझ एक मुठा। साला एक ट्र्याक्टर काटिसकेको छ, यति भयो हुन्छ भन्छ मुला यार। घुम्तीनिर लेट भयो। अब ट्र्याक्टर जाँठो कसको आउँछ, कति बेला आउँछ,
एकछिन आउँछ घर गएर के काम छ?
खतम, टाटा बाई बाई। ल अङ्कलको चाहिँ मुठै बार्नु बाँकी छ चाहिँ। मैले त अघि त्यति भए मलाई हुन्छ भनेरै राखिदिइसकेको, मलाई त्यो भइहाल्छ, पुगिहाल्छ। फेरि फेरि पनि काट्नुपर्छ नि त, एकैचोटि लगेर कहाँ हुन्छ यार।
ट्र्याक्टर चाहिँ त्यहाँ आयो, अब यहाँ हाल्नुपर्ने केटाहरूले रोक्छ रोक्दैन त यार, टनै ढुङ्गा बोकिरहेछ भाइ रे। म यहाँ गएर यार, एकछिन रोक ल। आमा सन्तानै हिँडेको, रोक न एकछिन। सबै अट्दैन होला यो, एक दुई मुठा सेउला पर फालिदिनु ल, अलिकति एउटा सेउला पर फालिदिनु ल कटेजमा। अँ लगाउ त यार, सबै त अट्दैन होला यो, अलिअलि गर्दै लानु पऱ्यो कि। ल लोड चाहिँ हानिसक्यो यहाँ अब भाइकोमा। साला धेर काट्यो नि त सेउला यो, एउटामा अट्दैन आर्छ। आऊ है त अहिले, जाउँ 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 जाउँ, आऊ अहिले। गाई चाहिँ अब सेउला लिएर लाग्यो, सेउला चाहिँ अब यस्तै छ। अब घर जाने हो, भोक लागिरहेछ, खाजा खाने हो, त्यही हो। सेउला लिएर लाग्यो है, लाग्यो गाइस। ट्र्याक्टर गरेर गरेर चाहिँ केही सुनेको छैन होला। अब भने घरमा लगेर अब सुँगुरलाई लगाइदिनु पर्छ सेउला। अहिले भने चाहिँ अब सरर घरतिर लाग्यौँ है त। ल भने चाहिँ घर आइपुग्न आँट्यो है गाइस, घर आइपुग्न आँट्यो, घर कटेज आइपुग्न आँट्यो। अब म चाहिँ पुरा सेउलामाथि मस्त यस्तै छ गाइस, सेउलाको भारीमाथि यहाँ लाएर गो। ल रोकौँ है, रोकौँ, यतै हो, रोकौँ एकछिन, रोकौँ है, यहाँ झारौँ। मैले चाहिँ सेउला झारिसकेँ। अब मैले काटेको चाहिँ यति हो नि त, कति 1 2 3 4 5 मुठा यति काटेको थिएँ। अब यो चाहिँ सुँगुर लगाइदिनु पर्ने हुन्छ हो म्याडम। जाँड लाउँदो रहेछन् फेरि, के के को लगाएको? दुई बानै लगाइसकेको?
बाँकी छ एक भान।
हँ,
एक भान बाँकी छ।
एक बान के को चाहिँ बाँकी?
कोदो र चामलको।
यो चाहिँ पुस्ता काटीसँगको। वा अब खाजा पकाएर खानुपर्ने हुन्छ गाइस, टन्न भोक लागेको छ। यहाँ त म पहिले सुँगुरलाई सेउला लानु पऱ्यो भिडियो गर्नु।
एकैछिन।
ल यो सेउला चाहिँ सुँगुरलाई हालिदिउँ, यहाँ देखा त केटा, यसलाई हालिदिउँ। आजको साह्रो पो खोतालिस् त। ल 3-4 दिनमा चल्नु नसक्ने भयो नि। लु त चल्नै नसक्ने बसेको छु भने साला कहाँ छ खोल्ने?
लागेको थियो मलाई, ल्याएको त खाएको त। यिनीहरू चाहिँ सानो सानो छ, अझै पुगेन क्या त। पुगेन अझै। गाइस, सुँगुरलाई जाँठो भरे पुरा जाँठो तर्स्यो सुँगुर। ल सुत मुला, म चाहिँ खाजा बनाएर खान्छु अब। आइया, हा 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 हा, कम थकित त भयो त, गलियो नि जाँठो यार। पाको झोल। अब भने चाहिँ यस्तै भयो दिन आजको दिनमा चाहिँ पोरी खाजा पकाउँछु र खान्छु र अनि भिडियो हेर्नु जान्छु गाइस। अब ल म चाहिँ यता खाजा पकाउनुमा व्यस्त भएँ। अब यिनले चाहिँ यहाँ जाँड लाउँदै रहेछिन् होइन, फिजाउँदै रहेछिन्, फिजाउँदै रहेछिन्।
लाइदिँदैछिन् होइन, फिजाउँदै रहेछिन् भन्ने,
ल
एउटा लगाइसकेकी रहेछिन् भन्ने,
एउटा लगाइसकेको ए ल,
यसले पुस्तकाई ठोकेकी रहेछिन्, म मान्छे ठोक्छु
ए पुछारी नि किच्याउनु पर्छ।
पर्दैन त।
ए ल ठिक छ, ठिक छ।
सानो त मैले
अब म चाहिँ त्यही हो गाइस, अब खाजा बनाउने, सबसुप खाने अनि फेरि भिडियो हाल्ने स्कुल जाने हो के। निकै रात पऱ्यो भन्दा पनि निकै साँझै पर्नु लागिसक्यो गाइस। अब त्यही हो, यहाँ बसाइरहेको छु। अब यसलाई चाहिँ चाउचाउ भुलुक्क उमाल्ने, खाने, लाग्ने।